हाम्रो गाउँघरतिर त मान्छेले मात्र होइन है साथीहरू, यसरी खसी बाख्राले पनि टमाटर खाने गर्छन् है। नमस्कार सम्पूर्ण साथीलाई, स्वागत छ मेरो मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, कामना गरे सन्चै रहनु। किसान आमा बुवालाई कति गाह्रो छ साथीहरू, दुःख मेहनत गरेर यसरी तरकारीहरू लाउनुहुन्छ अनि आफूले भनेको मूल्यमा बिक्री गर्न पनि पाउनुहुन्न। तर आजभोलि यो समयमा चाहिँ हेर्नु न, यति धेरै तरकारीहरू बारीमै सडेर गइरहेछन् अनि बाँकी रहेको तरकारीहरू पनि फुटिरहन् के। टमाटर चाहिँ योपालि कसैको पनि राम्रो छैनन्, सबैले त्यसै बारीमा फालिरहनु भएको हुन्छ। अनि घरमा लिँदा पनि, राम्रा लिँदा पनि यसरी यति नराम्रा हुन्छन् टमाटरहरू, एक दुई क्यारेट त यसरी फाल्नुपर्छ कि साथीहरू। हेर्नुहोस् न, यति धेरै छ टमाटरहरू। अनि यो अरू केही भएको होइन, थोरै फुटेको मात्रै हो। अनि लग्यो भने पनि, बजारमा लग्यो भने पनि सबै बिनेर फालिदिन्छन् भनेर अनि हामीले चाहिँ घरमै फालेर अनि यसरी चाहिँ बाख्राहरूलाई खुवाउने गर्छौँ। Thank you for watching.